सबैजनालाई टासी देले नमस्ते। आज पनि म तपाईहरुमाझ एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। हामी हिमाली आदिवासी जनजाति समुदाय तथा बौद्ध मार्गी शेर्पा समुदायको महान पर्व एवं नयाँ वर्ष 2152 सिङमो डुल्लो अर्थात् काठ स्त्री सर्प वर्ष ग्याल्पो लोसारको पावन अवसरमा नेपाल शेर्पा संघ मेरिङदेन 1 थिङलाबुले चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको थियो र उक्त कार्यक्रममा भएको शुभकामना आदान प्रदान सबै अतिथिबाट भएको शुभकामना तपाईहरुमा जस्ताको तस्तै देखाउने कोसिस गरिरहेको छु। यो कार्यक्रमले चाहिँ तपाईलाई लोसार भनेको के हो, कसरी मनाउने भन्ने जस्ता विभिन्न कुराहरूको स्पष्ट पार्नेछ। पुरा भिडियो हेरेर साथ दिनुहोला है त।
तपाईलाई हार्दिक स्वागत छ युल्ट्रिम टेलिभिजनमा। सूचनाको हक हाम्रो अधिकार।
सबैले तालीले साथ दिनुहोला भन्न चाहन्छु।
ཨོཾ་ནང་ཞིང་ནང་དང་རང་བཞིན་ལུང་དུ་ཀྱི་བཀྲ་ཤིས་ཆོས་ཀྱི་ཞིང་ན་བཞུགས་པ་ཡི་སངས་རྒྱས་ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོལ་མའི་རྒྱལ་པོ་བཅོམ་ལྡན་འདས་འགྲོ་མགོན་འཇམ་པའི་དོན་དང་བདུད་དང་དཔལ་ལྡན་པ་ཀུན་ལ་གུས་པ་རྒྱ་ཆེ་དག་པ་དང་། བློན་པོ་རྟ་ཕ་ཙལ་དང་དཔལ་དང་ཡི་སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་དག་པའི་ས་ཡི་ཚིག་འཇམ་པ་འཇམ་དུ་ལགས་པ། ཙན་ཙན་ཐུབ་པའི་བཀྲ་ཤིས་འཕགས་པའི་དེ་བ་གཤེགས་པ་བརྒྱ་ལ་ཕྱག་འཚལ་ལོ། འཇམ་དཔལ་གཞོན་ནུ་ཅན་ལྡན་འཇམ་དཔལ་གཞོན་ནུ་ཅན་ལྡན་དོན་གོ་ས་ཡི་སྙིང་པོ་ཏིག་ཏ་ནམ་མཁའ་སེ་ནམ་མཁའ་སྙིང་པོ་ཐབས་མཆོག་ཀུན་ཏུ་བཟང་ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ལུས་ཤིང་ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི་ཕྱག་མཚན་ཡང་བཀྲ་ཤིས་དཔལ་གྱི་ཆོས་བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱ་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་བུ་ཚོ་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ། རྡོ་རྗེ་བུམ་བཟང་ཡི་ཡོ་གོང་མ་ལ་ཡོན་ཐང་དུ་དང་ཕུན་ཚོགས་དཔལ་འཕེལ་རུ་རིན་ཆེན་བུ་ཚོ་རྒྱ་སྐྱེགས་ཕྱག་མཚན་ནང་ཁྱབ་ཏུ་རྒྱ་ལ་ཆོས་ཅན་རྒྱ་སྐྱེགས་ན་རྒྱ་སོ་ནོར་བུ་ལྡན་པའི་དཔལ་འཕེལ། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱ་ལ་ཕྱག་འཚལ་ལོ། བྱམས་པ་ཆེན་པོའི་རྡོ་རྗེ་སེམས་མེད་ལོ། མིག་སྟོང་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མི་མི་རྣམ་ཐོས་སྲས་ཏེ་ལྷ་རྗེ་འཁོར་ལོ་དང་ཏྲི་ཤུལ་ལོ་དང་དུང་དུང་རྡོ་རྗེ་འཛིན་པི་ཡོམ་རལ་གྲི་མཆོད་སྤྲིན་རྒྱ་མཚོ། ས་སྲུང་ནས་སོ་བཀྲ་ཤིས་བདེ་ལེགས་འཕེལ། འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱ་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་གདོང་འདུས་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་གང་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་གདོང་འདུས་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་གང་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་གདོང་འདུས་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་གང་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
कार्यक्रम सञ्चालक दावा शेर्पा सरलाई आजको यस ग्याल्पो लोसारको पावन अवसरलाई सभाध्यक्ष गरिरहनुहुने आजको सभाध्यक्षज्यू, आजको यस कार्यक्रममा विशेष प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण गाउँवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी 2152 ग्याल्पो लोसार सिङफो डुल्लोको पावन अवसरमा पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट र सम्पूर्ण थिङलाबुवासीको तर्फबाट टासी देले टक्र्याउन चाहन्छु। आज हामी ग्याल्पो लोसार, हामी बौद्ध धर्मावलम्बीहरूको महान चाड ग्याल्पो लोसार विशेष गरेर हिजो मनाउनु पर्ने थियो, तर विविध कारणले गर्दाखेरि हामीले आज यो कार्यक्रमलाई मनाउन लागिरहेका छौँ र यहाँ सम्पूर्ण बौद्ध धर्मावलम्बी तथा गैर बौद्ध धर्मावलम्बीहरू उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र हामी विशेष गरेर यो कार्यक्रम चाहिँ हाम्रो हिमाली शेर्पा जातिहरूको महान चाड भएको कारणले आज हामी यस श्री लोबेन छोसाङ गुम्बाको प्राङ्गणमा हामी उपस्थित भएका छौँ र यो ग्याल्पो लोसार मनाउन लागिरहेका छौँ। त्यसैले सम्पूर्ण यस हाम्रो निम्तोलाई स्वीकार गरेर मेरिङदेन वडा नम्बर 1 थिङलाबुका सम्पूर्ण गाउँवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो विशेष गरेर चाहिँ यस ग्याल्पो लोसारको पावन अवसरमा विभिन्न कार्यक्रमहरूको साथ चाहिँ मनोरञ्जनात्मक तरिकाले चाहिँ हामी यो ग्याल्पो लोसार सुसम्पन्न गर्नेछौँ। त्यसैले यहाँहरू यो कार्यक्रममा सुरुदेखि अन्त्यसम्म रहेर भव्यताका साथ मनाउनका लागि तपाईहरूले सहयोग गर्नुहुनेछ भन्ने विशेष आशा राखेको छु। र साथै हामीले यस कार्यक्रममा हाम्रो शेर्पा जातिहरूको परिकार धेरै थरी त हामीले बनाउन सकेनौँ। हामीले चिया र थेन्दुक बनाउने प्रयास गरेका छौँ र तपाईहरूले यो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म रहेर चाहिँ हाम्रो परिकारलाई पनि चाखेर रमाइलो गर्दै विभिन्न कार्यक्रमको साथमा चाहिँ तपाईहरूले रमाइलो गरेर बिताउनुहुनेछ आजको दिन। र सम्पूर्ण आजको यो ग्याल्पो लोसारको पावन अवसरमा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरू लगायत सम्पूर्ण गाउँवासी आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरू आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नका लागि, सम्पन्न गर्नका लागि सुरुदेखि अन्तिमसम्म बसेर यो कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सञ्चालन हुन सकोस् भन्ने मेरो तर्फबाट र यो सिङ्गो थिङलाबु शेर्पा सङ्घको तर्फबाट हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई स्वागत गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दै स्वागतम, स्वागतम, स्वागतम।
लोसार ल्यारिम कुलचल्बा दावा शेर्पा सिङमो डुल्लो याङ्ना राब्जुङलो ngopchungi tang yerchi tong gya nyerchi gya ki gya ki gyalbo losar ki gaton la di ल्यारिम कि nga ki gothi ki atu चिख्याबला आरिङ्गी ल्यारिमला दे फेपनाङ्गु मिसाल कि डेनबु तिबा मेरिङदेन डोङसेप युल्ते नि कि चिख्याप तेज कुमार चङवाङला थुरङख्यानी युल्तेयाङ निखी छोक्मी पेम्बा शेर्पा मिसल कि डेन्बो शेर्पा साङ्ग्युर याङ्ना सालडाक ताप्लेजुङ चिख्याप तेन्जिङ शेर्पाला पाल्युर शेर्पा जोङ्खा ल्यारेम छोक्मी अनिल नावा थाङदी आरिङ्गी ल्यारिम जिमक्योङला फेपनाङ्गो दि थिङलाबु युला युअतु शेर्पा पाला आमाला उजुनु इजिनुम लाला छम लाला सोल्टिनी लाला न्यरमु खाङ गरी ला डेलबा खाङ थोप्सिनाङ दितालिङ्गी लो सेर दुल सिङ मो सिङ साबुती सिङ खाम दाकपी अरेकी लुसोला खामगा अङ्गुइन ती खामगा किनाङती सिङखाम तमे मो साबुती आमपुङ साबो चिन्द इन्ती स्त्री ताङति डुल साबो अरे युला चुक्सु रुल सु रुल साबो ताङ डुल साबो ती चिक्राइन तमेदी डुल लो लोसार कि कातनला थियाङसो ताङ शेर्पा छाङमाला कुखामसाङ सिते छेरिङबा यारके गोङफेलबा ओङसी थोप्सी सिने टासी देले सुइन टासी देले।
टासी देले।
लोसार साबती नासिना गमला सुङसी जगु दाल जाति बिसाङ शेर नाङसुङ लो साबती वर्ष सार साबती नयाँ साम्बा लो साम्बा साबिन लोसार साबती दि लोसार साबती पाल युल्जी गाङ्री थका याल पो ज्ञाना जापान कोरिया इन्डिया भुटान दुग्युल खानिसाङ तेन्दु दि खाङसम तु छ्याम्बु सिगो तमे दि लोसार ती आरेन साला वरे हा कोतु ताङ थुङ्गुती सेबुती तोला लोसार सोनाम लोसार ताङ ग्याल्बी लोसार सुरुती भइ अतुइन ता तिङसाङ ती पाल युला सासिन नेपाल ती तमु लोसार सिरुजाङ थिगे आसिन लोसार नबा सिगाल तमे ती लोसार ती चुख्यानी अगुवाई सिसी ता तोला लोसार ती यार पोला सासिन पोला ती लुङबा सुमैला तो साबती यार तेङला तेमे पार तङ मार होगला ती लुङमा सुमला राङ राङ लोसार ती सुम यानी तो चासमी या तोला अते तेला इन्सिन्दी माथिको तोला लोसार पार्किती सोनाम साबती खाङे सिसिन किसान साबिन सिंहले छेपा से आसेमा सिंहला साबेन देपो सासिन सबलेन देपो ती तुला ती ता सिंहले किरितिबी तेन्दुप लोसार ती सोनाम लोसार तमे ती ग्याल्बी लोसार ग्याल्पो लोसार साबती ग्याल्पो साबती राजा सार साबती साम्बा लो साबती वर्ष ग्याल्बी कि लो साम्बा साबिन ग्याल्पो लोसार साबती त पाल युल सासिन नेपाललाई जिउ अतु मिरिक थाम्जे मिरिक सियासिन जात जाति मिरिक थाम्जे कि ता लालिस सोनाम लोसारतिर एस्याङ्गी तामाङ्गी लोसार इन्सिरु तोला लोसार सियाबती आङा ठिक पेतिबा गा क्याबनी तित गो छुबुइन सिनी दिलाती पेजी लोसार इन्सिरु लोसार ठिक पे इन्सिरु ते ग्याल्बो लोसार सियाबती युल्की लुङबिकी ग्याल्पो गर्सिना छे बोबु मिछे चोबो तिकी तदुकी किसा दि ग्याल्पो लोसार साबुन सुरुती आदासा खा कोइ नै सेवे लबि नै तीन साला पाल युला जुनी अतु शेर्पा थाम्जे कि तदुप लोसार ती ग्याल्पो लोसार तति ग्याल्पो लोसार ती चुक्यानी मिन छुबु इन सिची तुरा यार पे लुङबाला ता अरे पो पोसिउ पोची लुङबा सासन तिब्बत ती दासाला तुराप सासन सेन्चुरी सम्बत दिन चिन्दकी तुला ती समयला थेथी पुदे कुङयाल सिरुप ग्याल पुचे कि ती लोसार ती गो छुबा ग्याब सासन सुरु क्या अब सिगो ती गो छुबा ज्ञानी तिला ती ग्याल्बो लोसार सिनी मिन थबु इन सुरुती आदासा खा को अब ताम यहीँ तति चुक्यानी गो छु सुङ सिसी यार पोला थालमाला थाङबोला चुक्या सिसी मेसी गोठे यागी गोठे चौरी गोठे लुगी गोठे ता गुन दि थालसीमा यार अंगु बेला यार दांडो बेला तेमे दि यार खर्कासी गोन दा मेसी छुङमा याक याक चोङरी तिबा चोप दा साला डोबेला। ती लुङबा तिबी लुङबाला अतु फालुङमा तिबा ला पुल्नी लेमुक्यानी गालाङनी शुवा यामनी दान्डो गोजु सिनी थलमाला ती दि पाङ पाङरी पाङला वतु पाङरीला वतु साङी डोङबुना मानाबा साङना मानाबा तिबा रुन खनी ते साङ रेनी एमदी राङजुङला सासिम प्रकृतिला वतु फा थुङमा तिबाला रेन रेनी किसाला तेमा दिदी ती खाली लोसाम बाती सुरु गालु जाइन गो छुबु जाइन सुरु ताम येन पेतामा वै तमे त गर्सिना गोमाला सिसिन दि राङजुङ सासी प्रकृतिला दि जपुङ नाङला सिङला नेबु दोला नेबु झुला नेबु टाग्ला नेबु फर्की लाला छुर्की लाला नेबु नेता थालुङमा तिबा ताङाम याक नाले पिन ङे लुगी दाङ गोठे दाङी त मेसी गोठे दाङी त ते इरङ हाउ सिनी ओर्छु मेसी लकु छुङमा लकु लुक दानसी ओ ओ सिउ सिङ दङबला थतुङ्गु ती बेला याला दुक दुङाल माखी सा ताङ्रो माखी सिनी ती लालुङ माला रेन्दु किसा तिर्याङ ती लङ गमाला ती सुनक सिसिन ती सेबु ती लङ पन्बु इन ल। तमे पन्बु तिबी तुक्यानी दिनक पमदाला साचै इला तुक्यानी साङहेनी मलम ताप्सीमा थै तमे ती लुङबाला दुक्यानी साङहेनी लालुङ बारेदु ल्यारिम दि गोछुसीमा त्यासुर कि लोसर इन सुरुती ती पेतामाङ वै। तमे ती लोसार सिर्ती खाए सिसी नाम किरु सिसी गुल्लामिङ गुन थाल्नी यार रेकु बेला यार कि गो छुबु ती बेलाला किरुप किसा च्याजुङमा तिबा चारे पिरे तिबा लुलाङ्गो थाली नाङ्ला मार मिक्तुङला दे अग्ला सुनि अतो रुल बुटक टङमा तिबा फिला थेन्दु तमे टेङ्गी तोर्नी गुन छेदी अङ्गुप छाजुप लाङ्गुप सिङ दोङबु तिबा दाङ लमा निल्नी दमा निल्नी दाल्नी अतुप सिङ दोङबु तिबा लासाङ लमा सामा ग्याबु तमे मा रोङला अतुप सेमजेन दिबा थामे पाङी सेमचेन तिबाङ गरी यारङ लङनी यार काङ्ग्रिला डब कि तु इन्साला तमे दिबेला ती लेमु तु लेमु लेसुङ सासिन समय टाइम लेमु लेसुङ सिनी मिकी गा क्यानी तमे दि दिखालगी तुसी गर गातेन सिगोसुङ ती निनकी तेन दि लोसर कि मिन छुनी लोसर क्या बोइन तीन साला तवरुङ दि बेला दिजो बेला खानी वासिन दि नाम नाम ता दाङ टेङ्गी वासिन ता दिजो बेला छन्दी डोइ गाल्सीमा दादी अरे ती तुती जुर्बा डब गाल्सीमा दि बेला लोसर कि गोबइन सुर्ती तिन तमे तादी ता लोसर टेन्सिन खाङखाङ कि गोकी सुरुती तेरिसिना गोमाला नानी गोमिकी लोसर थाल्नी डब सिना निमानी निमानी गोमाला त दिन अरे दि लोसर ती चुक्या तेन्जु सिसी ची सिरुती दा दाखु ता आउ आबाती बेला छारङ वतामिन ची स्याप्ति खाङिन ची हाको चिन ची स्याप्ति खाङिन ची ची साबती दि कप्ची तङ नाक्ची सिरुजिगु ची सियाबती ज्योतिष दुखियानी हिसाब 1 2 2 मा 3 जोडे कति हुन्छ, 4 मा 5 जोडे कति हुन्छ सिनी ती ची दोपसी हिसाब तिथि त ज्योतिष कप्ची तङ नाक्ची सिरुगि तमे तिलातिन खाङसिसी दावाला ngop तङ निमाला ngop ची गिवारती दावा साबती आना दा युलानी वरे खालापला खेइतमला चुक्सी औलासी उलासी इनामी औलाती चुक्यानी खिर्कीबे चुक्यान डिबे तिला ngop ची तङ निमा चुक्यानी डिबे खिर्कीबे सिर्फ ती ती ची क्यानी ची नबागी ग्यु तम रङबिताम लासी तितिला चुक्सुसी दावा याङना औलाला लानी ngop ची ती लाती खाङसी चन्द्र ज्योतिष शास्त्र रङबिताम लासी चुक्सिउला चन्द्र ज्योतिष शास्त्र। ती चन्द्र ज्योतिष शास्त्र ती खाङ युसिसिन तिथि सिर्जिङ न्यौ अरे अरे या छेसिउ रङबिताम लासी तिथि सिउ। तमा ती तिथि ती रङबिताम ती निमा खिरुप ती ची तिला ती लाजी ती निमा सुम्चु याङना सुम्चु ताङ्नी फाक्पा घाँसी तिजो जिग्यु रङबिताम लासी 30 देखि 32 सम्म मात्रै बढी महिना हुन्छ दिन हुन्छ सुन। तेमे दुवारे ती चन्द्र ज्योतिष लाती खाङ युसिसिन तिथि ती छिरिन घाँसी 27 दिन सिगोसुम नियर दिन याङना खालनी ताङ दिन साक्षी क्या ती इति लाग्यो। तमे तुक्यानी निमी थाकी कि सूर्य ज्योतिषला तङ दावाकी सी नेबा ngोसिन निमा सुम्दी अरे तिथि चन्द्र ज्योतिषला ती कम्ती गिउ न्युङ गिउ। तमे तुक्या न्युङ होइन गासीमा तिथि चुक्या न्यौ सिसी ता आरिङ दि ग्याल्बो लोसार डुल्लो ग्याल्बो लोसार ती आरिङ छेनी गाल दि माघ फागुन 16 गते सिसिन ती छे फारो छे 16 लाती दाङ खर्चेङ ती खाङ सिसिन तिसिन गमला 15 लाती नामगाङ नामगाङ इन तेमे नामगाङ सिना निमा नि गमला स्यासिन तितिलाती मोय मोय असिन च्याङा च्याङा तिला पुर्ने तेमे किल ती पुर्ने साला तिला परेवा द्वितीय तृतीय तिला परेवा तिला तेमे चिक नेन्सिन च्याङाला चिक नेन्सिन चुडुक गाल तेमे च्याङाला नि यासिन चुपदुन गाल चुपदुन चप्चे चुर्गु निसु चाजिक चानी चासम चसी चाङा चाडुक चादुन चप चादुन साक्जी क्या घिउती तेमे लोङराङ ला साम्बा लोङराङ फोनी टुक्सुक्ती तेमे थुक्यासीमा दि औसी औसी सियासिन त नामगाङ सिना निमानी गमलाती तिति मोय मोय गासीमा ती तिला चुक सिसिन चुप दिन निसुताङ दिन निसुताङ टुक गे निसुताङ गु सियासी 29 सिगोसती त रङबी चन्द सूर्य ज्योतिष लान्सिन ती 30 तिलाती लाजिक ngap insin अरेती दुग्लाती ngap खाल्दी ती लोसर ngap ती नामगाङ सिना निमानी गमा सियाप्ती दाङ खार्चिङ दिलोलाती खाङसी फागुन 14 गते तेप्सुङ हो तिथिलाती निसुताङ गु नियर गु इन्दु कितामा ती सेमती खाङसिन गु सियासी 29 तेमे तुसे ती लो खानाम लो निङबा फोनी डब साबा अंगु किकिसाला तेमे तिसे थुक साबती गु सियाबती दिन गु सियाबती 9 तेमे थुक सियाबती खिर लोसार ती समती खाङ सागो गुदुक सागो छु सुर्तिति तेमे तिलाती दिचाम्बी डाल्बा सिङी डाल्बा सिसिनाङ दा सिङी डाल्बा या खाङ सेना दाकु अरे कि सबलेन याफु ती डाल्बा ती चाम्बी डाल्बा ती खाङ सासिन ता मुठी लिची टा हेलमा तिबा नाबा गु जोनी रुनी ती चोनी तिलाती ता खाङसी ता अब मेन्डा स्यासी मसला तिबा के रुनी याम्नी लेमु या जोनी तेमे चबेला सागो बुती तेमे ती सागो तेमे थिलाती चुकी गौसी लौराङ तिनाङला ती नाबा दुनजेन तक छ्यासेमा चिन्ह दादी लोसार लोसार साबा तिलाती खाङ सुसुला खाङ खाङ चेनक चिमी ता रङ बिताम लासिन दशा ग्रह सिउ मिना दशा ग्रह ती खाङ खाङ नसिन लाबलाती नाबा गु लोङराङ तिलाती फे पाक न्योनी ती जिन्दा खिलदुङबा ती फे पाक ती कि नाङला तुमनी तमे खिलदुङबा जोनी ती साब बेला ती मेरे ती खाङमी नाङला मेरे चो न मिरगु चो न ती मिरगु चोला बोजामनी थेन्सीमा ती गुथुक ती कि नाङला लुगु तमे गुथुक तङला नाङला लुक्सीमा तेमे गर्नु अनि बामा खेप्तङमा साब बेला ती गुथुक ती मासोबा गम ती पाक हिल्दुङबा तुमु तिकी नाङला खाङ नक्सुर ती लागो तमे ती नाङला खाङ खाङ लुगो जी सिसिन मर्ची तिबा छा मार पाल माझी टेरो सिङ सल्दक सुर्चिन तिबा नाबा गुरुगो ता पेला पेला सिरुसिन nga nga di मातृका सिरुप तिलाती न्या बोलाती मर्ची Dukia penla sat guthuk sap sina tang gomala marchi nga thapsindi lo khyorung ni dipa di lo kharma ji khyorung di mila thamu ja jaki न खेरे मिला ले मु मिसिर न खेरे खाजेरे न khyorung तमे ता दे lakpatema सरकी बोला ती मार थेपसुङ ग्यासिन लो खरमा नि khyorung di युल्याक पानगो ताम थका मन नक जुनक जेन मिला तमे थुक्यानी खाङमी नाङला sang गुथुक सोसी खाङमी नाङला वरुङ दाकपु खाङमी नाङ अतु मिगेरी गादी सागोबु सागोबु ता दिनराङ ता मिछोकला छोकपाला देनी गरी ता गोन्दाला सागोबु इसिन तुकिया सावेन आ तुकियानी लोसार दिउइ तमा ता निसु गु सिनसिमा खालिताङ गु निमा गासीमा तेमे लोसार सिना अंगुप सिना गोमालाती चुक्की गो सिसी खाङबातिबा चिसेल गो चिसेल सुरुति खाङ जासी खाङबातिबा पिनी सेलनी तिबाला छोजाक गो तमे गो कारखुङ गो साबती ता दैलो कारखुङ स्यासु झ्याल दिबालाङ sang योलजन दिबा गरी पुनी तमे लोसार कि ता गासु स्यु स्यासी welcome किरुबलाती गरी रेडी क्यानी देखो तमे दि खाङसमसाई लोसार कि छे चिगी छे मोती नाम फेला वरुङ चुक खाङकी गोसी आनक दे दालजी संग सियोसुङ गरी सिना गोमाला ती थोरङ लाके थोरङ से अब ती ता अरे चिला चेक राङ साग्यु रङ चिला राङ साग्यु थोरङ लाके लानी छिपुङ मसाला गाल्नी खङ्की गोसी गिरसिना गोमाला लुला छेपा बुल गोसु लु साबती नाक तम त्यादि खङखुन्डो गोसिसिन फे सासिन चम्बा तमे चम्बाका मार खदा ताङसाङ खुर्नी ती छिपुङ मसाला दो सुम्चा दुखिया च्यानी तमे तिलाती मार क्याउ मार कि ज्ञान कुनी सुमगरला ज्ञान कुनी तमे ती खावा योमा खादा जाङनी तमे ते sang हेनी तमे ती लुला ती चुक्कीगो छेपा बोल्ने लो दुकियानी लो खरमा चाहिँ ngala लेमु अंशी तमे छोरुङला अतुप दि छुती छु चाङमाथि दि चाङमाथि ngala आरिङ तेरगो टेगो दि खुर्नी nga दि थुङ्गु nge खाङमी मितेला तेर क्यु हालुङमा ज्यालासँग बुल्यु लो नाङा लो सिनी तमे खेपसुम सेगो जुला दुग्यो थ्याङमा सुम सेसीमा तेरी सिना जेनला सिना ngala छु चाङमाथि गरिसिना तङला थप्सो सिनी छुइnya जला खुर्नी खाङबाला खुर्नी तमे दिङार दिबाला लुगो गरी नाङला तमे दाकपी खाङबा छोसा मसिन ती छोसामला sang ते तिङजा या छु जगो तिङला ते योन्छा बुलुप दासा हसन ते योन्छा बुल्नी तमे तिछु तिरङ खेनी तमे गर्सिना गमाला छाङारक माथुबा जानी खाङसागो चिया जोनी सोलचिया जोनी तमे गैरलानी सोसीमा तमे दाङ खर्चिङनेमा का न्योखा बु मजा सम्बा दिबा कोनगो ओङबु तिबा टुनी सफा सेलिगिगो तमे तिसिना गमाला रङ दाङ गमाला लोसर सिना लोसर रङ सिना सिङ निमाची गमालाके सामा सिम्बु तिबा लेयामु तिबा न्योखनी बाङी छो सामला क्याङनी जगो छु तिलाती दिन der tuk der din der gya der gu der chu sabati khangsin achosin derma chula ama sosin derma gula ama sosin derma gyala ama sosin derma din teme tisna mangsa derma tukla dik kyani dukyan jongjongi chuini lheidin la joggo pulgo tame खदा तिबाङ ते खनि जगो मजा सामा तिबाङ तेरङ खनि जग तमे ति लोसार छिमोती टबला तुखियासीमा चुकीगो सिसिन खाङमी नाङी तेरेसिना छे गाबा पोला आमाला सु असिनङ लामा असिन गर्सिना ल्यामु लामाया ता गर्सिना छे तमे ते असिन तेमे ते देनी तमे गरिला खाङकीगो मजा साबा तिबा कोनी ती दिचिक पेति बि खाङचु से शो सिर जोरे दासरा मिन से शिगो सिन मोलाम लंगो सरी मो कुङ जानी तमे गर्सिना छे तिकी तमे चुक्सिगो तासी देले फुनसुम छक सिगो तमे मोयो ती खाङसम स्यासी अप्ते के खाङसिगो ल तेन्नु देवा आमा पाक्टु कुखामसाङ तमे तिरो सिनसिमा तमे आगा तिङला ती निकारकी चुक्सिगो मलाम तेरुप ताङ मलाम जेतु निकारकी तेन्दु देवा थोपरास्यो सिनी तमे खदा ताबिन तिजो बेला दिरङबा तिबी म दसैँलाई टिका कुनै देवा तेर्छि सुरुमा ती चिन्दराङ तिजो बेला खादा तानी दाकुसेना पेदा टिक पेति बेला मोलाम लङले सीमा खादा तानी तमे तिजो बेला बिनसिङ युवल स्यालदेव स्याब खाङ दान स्यालदेव बुलसिङ बिनसिङ सु सो आछे दाक्पी हैन आछे मटाङ चुचेक बिनसेनाङ आङा गाच्यु हैन 50 बिनसेना आङा गाच्यु ग्याचिक बिनसेना आङा गाच्यु तोङजिक बिनसेना फिन फिन गाच्यु ल तालेङ्गी लोसार ला ओ nge पापी दुख्यानी मामी दिज देवा बिन खादा ता बिन समातिबाङ सेमेसिबु तासाक माथाङबु समातिमा खनि जाङने बिन सुसिनी तेमेका अरे खाङबिन आङे आङा तिबिसाङ सिएक्यु अन्त आङा टिक तले तिबिसाङ लोसार लानी मजा ल्यामु कोदुम नेक्यु सामा सिबु साप नेक्यु पापा मामी खादा ता बिन ngala देवाङ तेर्क्यु सिनी तिबिसाङ सेम निङ थाक्पाने सियासिन भित्र हृदयदेखि नै सिगो सेमला रिकपला रेनी लोसार नाम अङ्गुइदे लोसार तिलेप स्याङा उदेक ले मंगुसिनी पेजिसाङ सिएक्यु सिन तुक्यान कि गो ते लोसार ती ता आरिङदे लुला छ्याम फिर तेरे स्याक्पा सो खाप्से सो तेमे ता सालानेमा खाङसाना सासिनी ग्यास ग्यास मेस्यो नामलाङ खाङबला तमे ती लोसार छिमुती फर्ला सुर्ला मी खाङमाङ डमेको सुरुवातिन तेला तिसे तेरु ताङ लिगुबाङ किरु मेगु सुरु ता आछो सिया ती लोसार सिनो गमालाके खाङ कि गोसिन छाबा हसिन छाबा गज्जल गोजुल मिति मिति छाबा मासा त दिल्लो खरमा चाहिँ ngala छाबा म फक्सित सिनी जेने छाल छाल नि मिति चेल गोजुल ल आरि नेमा क्लियर त साला नेमा लोसार गीता खेरुङ लोसार बेला ngala दुमाङ छाबा जिम्माङ सिनी तेल गोबिन तमा आछो सिङ सिगो तमा ती लोसार छेमती मिला दुख्यानी दुख्या खाप्चियाङ यो डमेगु अरे खाङबिनाङ नेमा देवा थेनि फिला मिला तेरो बाङ मेगु मिला लङ डबाङ मेगु ती लोसार छेमती ngछाइन सिगोजु फार्की खाङबाला साङ डमा छ ताक्पी खाङबाला देनी खाङ खाङ साफ सेम लाङे बेसागो सिबु सिबु तिबा ngarmo साइन्दे खिबेना किर्बु साइन्दे खिबेना मर्ची करबा साइन्दे खिबेना छा करबा साइन्दे खिबेना छुके थुङ सेम लाङे।
हिमाली शेर्पा जातिहरूको समुदायहरूको विशेष गरी पर्वको रूपमा र नयाँ वर्षको रूपमा मनाउँदै आइरहेको 2152 सिङमो डुल्लोलाई को ग्याल्बो लोसारको अवसरमा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्तमा उपस्थित हुनुभएका मिरिङदेन गाउँपालिका वडा नम्बर 1 का आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो साइन अनुसारको टसितले र नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू अघि आइसकेको छ। वास्तवमा यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य म नेपाल शेर्पा संघ मिरिङदेन गाउँ कार्य समितिको अध्यक्षको हैसियतले योभन्दा 2 वर्ष अगाडि पर्यटकीय स्थल मिरिङदेन गाउँपालिका 2 को गुराँसे पोखरीमा भव्य रूपमा लोसार कार्यक्रम आयोजना गरेका थियौँ र त्यसपछि त्यहाँ शेर्पा जातिले खाने परिकारहरू र चाडपर्व मनाउने तरिकाहरू र विभिन्न स्यार्बु नाच प्रतियोगिताहरू र आफ्नो वेशभूषाहरू प्रदर्शनको लागि पहिलो चरण हामीले सुरुवात गरेका थियौँ र त्यसपछि विभिन्न वडाहरूमा विगतमा पनि 1 नम्बर वडा हामीले यहाँ पूर्ण रूपमा मनाइयो र यस वर्ष चाहिँ हिजो मात्रै मिरिङदेन गाउँपालिका वडा नम्बर 4 नेपाल शेर्पा संघ वडा नम्बर 4 कार्य समितिको आयोजनामा भव्य रूपमा हामीले मनायौँ र आज यहाँ मिरिङदेन 1 मा हामी मनाउँदैछौँ र मिरिङदेन 5 थुकिमामा पनि विभिन्न खेलकुद सहित त्यहाँ पनि कार्यक्रमहरू भइरहेको छ र यसरी निरन्तर रूपमा हामीले कार्यक्रमहरू मार्फत हामीले आफ्नो भाषा संस्कृति संस्कार संस्कृतिलाई जोगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले लोसार कार्यक्रम र नयाँ वर्ष मनाइरहेका छौँ। तर पनि मलाई जहाँसम्म लाग्छ, हामीले यो खुल्ला रूपमा यो लोसार कार्यक्रम मनाउँदैमा मात्रै हाम्रो उद्देश्य र हाम्रो संस्कार संस्कृतिहरू जोगेर्न हुन्छ जस्तो लाग्दैन। हामीले एउटा घरको चुलाबाटै आफ्नो घरभित्रैबाट चाहिँ सुरुवात गरेर ल्याउनु पर्छ भन्ने कुरा मलाई लाग्छ। आज यहाँ हामी उपस्थित छौँ। अघि पनि धेरै कुराहरू उठेका छ। कतिजनाले चाहिँ शेर्पा भाषा बोल्न सकिन्छ भन्ने कुरा हो। खासमा त मैले पनि यहाँ मन्तव्य चाहिँ अब शेर्पा भाषाबाटै दिनुपर्ने हो, तर पनि केही भाषिक शुद्धताहरू नहुन सक्छ। त्यसले गर्दाखेरि यहाँ अलिकति हामीले अन्य अतिथिहरू पनि आमन्त्रण भएको हिसाबले उहाँहरूले पनि बुझ्ने गरी मैले नेपाली भाषाबाटै पनि यहाँ मन्तव्यहरू राखिरहेको छु। तर आगामी दिनहरूमा हामीले अझै यसलाई कसरी सुधार गरेर जाने हो, यो कुरा तपाईँ हामीले समीक्षा गर्न जरुरी देखिन्छ। अहिले म यसो हेर्छु, महिला आमा दिदी दाजु दिदी बहिनीहरूले चट्ट आफ्नो बक्खु वेशभूषा घर गहनामा चाहिँ सजेर आउनुहुन्छ भने पुरुषहरू चाहिँ अझै पनि हामी छैन। हाम्रो लाउने वेशभूषा जस्तै हाम्रो पोसाक छुबा चाहिँ संस्थाले किनेर लाउनु पर्ने स्थिति छ। तर अब संस्थाले किनेर होइन, सबैले व्यक्तिगत रूपमा एक एकवटा छुबा चाहिँ तपाईँ हामीले किनेर अब हामी मेरिङदेन एकबाट सुरु गर्नुपर्छ। तपाईहरूलाई अर्को वर्षको लोसारमा तपाईँ हामी सबैले छुबा लाएर एकदम मनोरञ्जन गरेर तपाईँ हामी सबैले छुबा बक्खु लाएर चाहिँ यहाँ स्यार्बु नाच्नुपर्छ। त्यो अब हाम्रो परिवर्तन हो। त्यसरी हामीले चाहिँ परिवर्तन गर्दै ल्याउनुपर्छ। त्यो इच्छा शक्ति चाहिँ तपाईँ हामीले नै जागरुक गर्ने हो। त्यो दोस्रो व्यक्तिले तपाईँ गर्नुहोस् लाउनुहोस् भनेर होइन, तपाईँ हामीबाटै चाहिँ इच्छा शक्ति जागृत गरेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई बचाउनतिर लाग्नुपर्छ भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अहिले यहाँ धेरै युवाहरू लागि परेका छौँ, तर यो पक्कै पनि हाम्रो संस्कार संस्कृतिहरू चाहिँ अब चाहिँ सबैले बुझेछ है, सबैले चाहिँ पालना गर्न थाले भन्ने हिसाबले आउँछ। उहाँ संस्थापक अध्यक्षज्यू मातृका शेर्पाज्यू यहाँ हुनुहुन्छ। म थोरै इतिहास उहाँहरूको सुनाउन चाहन्छु। उहाँहरू अध्यक्ष हुँदाखेरि धेरै सङ्घर्ष गर्नुभएको छ यो शेर्पा समुदायको संस्कार बचाउनको लागि, यहाँको चाहिँ वेशभूषा बचाउनको लागि। पहिलो सर्वप्रथम उहाँहरूले चाहिँ डिएन काका मातृका शेर्पाहरू हुनुहुन्थ्यो, मेरो बिहे हुँदै थियो, पहिलोपल्ट छुबा उहाँहरूले ताप्लेजुङमा भित्राउन सफल हुनुभएको मेरै बिहेबाट उहाँहरूले सुरु गर्नुभएको हो। त्यो भरे उहाँले पनि सायद भन्नुहुन्छ होला। त्यतिखेरको समस्या के थियो भन्दाखेरि त्योभन्दा अगाडि हामीले दौरा सुरुवाल कोट अस्कोट लाएर अनि फेटा बाँधेर यता यालु लाएर चाहिँ बिहे गर्ने चलन थियो। तर यो छुबा लाएर हामीले चाहिँ त्यो बिहे गर्ने चलन थिएन। त्योभन्दा अगाडि त के थियो हामीले त त्यो थाहा भएन। अब त्यो बिहे गर्ने जाँदाखेरि यहाँ छुबा लाउँदाखेरि सबैले अनौठो मान्थे, अब सबै हाँस्दिने। अनि भएन माथि चाहिँ एउटा म त अब बेहुलो, अब जस्तो चाहिँ अब बेहुली जस्तो पोसाकमा चाहिँ बेहुली लिन आऊ भन्यो त्यसरी नै म त जानु पर्यो। मैले त दुईटा पोसाक तयार गर्नुपर्ने भयो बेहुलाको चाहिँ। उहाँ चाहिँ बेहुलीको घरमा पुग्नु अन्दर चाहिँ फेरि आफ्नो वेशभूषा त्यो छुबा चाहिँ खोलेर त्यहाँ चाहिँ दौरा सुरुवाल लाएर म जानु पर्यो। अनि फेरि टिका टालो लगन सकिसकेपछि अनि फेरि छुबा लाएर बेहुली लिएर आउने व्यक्ति म पर्छु। त्यसरी हाम्रो अब अहिले त कमसेकम सबैले बिहेमा जे भए पनि संस्थाले किनेर होस् कि जे गरेर भए पनि आफ्नो वेशभूषामा आफ्नो छुबा लाएर चाहिँ बेहुली लिन जाने बिहे गर्ने त्यो चलन त अब त्यो सुरुवात गरिसकेपछि त सुरु भयो नि त।
त्यसरी नै अब आगामी दिनमा चाहिँ तपाईँ हामी सबैले चाहिँ अब लोसारमा आउँदा, हाम्रो चाहिँ सार्वजनिक कार्यक्रममा जाँदा, बिहेहरूमा जाँदा र हाम्रो चाहिँ एउटा संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि तपाईँ हामी सबैले चाहिँ लाउनुहोस् र सबैले चाहिँ आफैबाट चाहिँ सुरुवात गरौँ भन्ने म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र अब यो लोसारको एउटा उद्देश्य के हो भन्दाखेरि कमसेकम हामीले चाहिँ एउटा सामाजिक सद्भाव कायम राख्न पनि हो। चाडपर्व भनेको तपाईँ हाम्रो टाढा टाढा भएका आफन्त नाता इष्टमित्रहरू भेट्ने, त्यहाँ चाहिँ मिठा मिठा खानेकुराहरू खाने, आफ्नो घरमा भएका फोहोर मैलाहरूलाई चाहिँ सरसफाइ गर्ने, नयाँ लुगाहरू किनेर लाउने, त्यो एउटा चाहिँ नि चाडपर्वको मुख्य उद्देश्य चाहिँ त्यस्तो हो। तर अहिले हामी त्यो देखिँदैन। यसो सार्वजनिक ठाउँमा एउटा आयोजना गर्यो अनि भोलिदेखि त अब त्यो चाडपर्वको महत्त्व पनि छैन, के पनि छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ निरन्तर आफ्नो संस्कार संस्कृतिलाई बचाइरहन तपाईँ हामीले घर चुलाबाटै आफ्नो घरबाटै चाहिँ सुरु गरौँ भन्न म अनुरोध गर्न चाहन्छु। र एउटा यो लोसारले एउटा हाम्रो चाहिँ एउटा वर्षभरिको एउटा दुःख पीडालाई चाहिँ अन्त्य गर्दै एउटा नयाँ चाहिँ एउटा वर्षको रूपमा सुरुवात गर्नको लागि घर घरमा चाहिँ हामीले चाहिँ पञ्चरङ्गी हामीले चाहिँ यो लुङदार गाडेर हामीले चाहिँ लोसार सुरु गर्छौँ। अझै हामीले चाहिँ गुथुक भनेर चाहिँ 9 प्रकारको खानेकुराहरू खाएर अनि सफा चाहिँ एउटा धाराबाट चाहिँ पानी ल्याएर जल चढाएर चाहिँ हामीले चाहिँ आफ्नो लोसारले सुरु गर्छौँ। अब त्यसरी नै अनि पछि अन्तिममा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ आफूले चाहिँ खाएका ती सबै चाहिँ जुठाहरूलाई एक ठाउँ भेला पारेर चाहिँ त्यसलाई चाहिँ कता लगेर फाल्ने भन्ने एउटा त्यो पनि रहेछ। तर त्यो चौबाटोमा लगेर फाल्ने भन्ने एउटा त्यो पनि रहेछ। अब हामीले त्यो इतिहासहरू हेर्दै पर्ने पनि देखिन्छ। तर हामी नै अलिकति कन्फ्युजनमा भइसकेपछि त हाम्रा चाडपर्वहरू पनि त्यहाँ चाहिँ अलिकति लोप हुँदै भएका, हिजो चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ बचाउँदै ल्याएका संस्कार संस्कृतिहरू चाहिँ लोप हुँदै जाने, त्यो स्यार्बु गीतहरू चाहिँ लोप हुँदैछ। अब एउटै व्यक्तिले चाहिँ अर्को वडामा पनि अर्को ठाउँमा पनि गएर त्यही चाहिँ गर्नुपर्ने। अब भोलि ती व्यक्ति पनि कुनै बेला त त्यो पनि अब रहँदैन होला। त्यसले चाहिँ एउटा पुस्तान्तरण गर्नको लागि अब म मेरिङदेन गाउँपालिका अध्यक्षको हैसियतले के मैले पनि सोच बनाएँ भन्दा एउटा शेर्पा गीतको स्मारिका, त्यसको चाहिँ एउटा कलेक्सन गर्ने एउटा योजना पनि बनाएको छौँ। सम्पूर्ण तपाईँहरू शेर्पा गीत गाउन जान्नेहरूले चाहिँ हामीलाई त्यो गीत हामीले जुन बेला हामीले चाहिँ एउटा समय मिलाएर तपाईँहरूले माग्नेछौँ, तपाईँहरूले हामीलाई उपलब्ध गराइदिनुहोस्। कमसे कम पनि हामीले त्यसलाई चाहिँ स्मारिकाको रूपमा हामीले चाहिँ लेखेर त्यसलाई चाहिँ एउटा संरक्षण गरौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले त्यो योजना पनि बनाइराखेका छौँ। त्यसकारण तपाईँहरूसँग भएको ती गीतहरू, ती स्यार्बुका गीतहरू, यान्डो सिम्बाका लुहरू, तपाईँहरू गस्याका लुहरू, ती सबै चाहिँ लेखेर अब राख्नुपर्छ। अब यहाँ म के भन्न चाहन्छु भने कमसे कम शेर्पा समुदायका पढ्ने स्टुडेन्ट विद्यार्थीहरूले थेसिस लेख्दैछ भने अब थेसिस लेख्दाखेरि शेर्पा समुदायको शेर्पा कल्चरको बारेमा तपाईँहरूले लेख्नुहोस्। कमसेकम त्यो हामीले पनि अध्ययन गर्न एउटा अवसर हुन्छ। हिजोका अग्रजहरूलाई त्यहाँ सोधेर त्यो लेख्नुहोस्। तपाईँहरूले त्यो एउटा इतिहास निर्माण गरियो भने अवश्य पनि त्यहाँ अब अरू दोस्रो पुस्ताले पनि त्यो पुस्तक अध्ययन गर्न पाउँछ, हेर्न पाउँछ। अब अहिले त झन् यो सामाजिक अब सञ्चारको माध्यमले गर्दाखेरि अब झन् बिस्तारै हाम्रा चाहिने कल्चरहरू, संस्कारहरू, रीतिरिवाजहरू चाहिँ नासिँदै गइरहेको छ। आधुनिकता सँगसँगै चाहिँ त्यो परिवर्तन हुँदै आधुनिकता पछ्याउने कुराले चाहिँ हामी हाम्रा पुराना पुराना संस्कार संस्कृतिहरू लोप हुँदै गइराखेको छ। त्यसलाई पनि एउटा बचाइराख्नको लागि पनि अबका युवाहरूले चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसकारण अब अर्को वर्ष हामीले लोसार मनाउँदै गर्दाखेरि अझै हामीले चाहिँ यो अहिले केही त्रुटि भएका कुराहरूलाई सच्याउँदै अझै व्यापक तरिकाले अब हामीले सुधार गर्दै लानुपर्छ भन्ने कुरा म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु र भन्न पनि चाहन्छु। मात्र एउटा नेपाल शेर्पा संघका अध्यक्ष आएर, संस्थाको अध्यक्ष आएर, अनि हिमालयन शेर्पा संस्कृतिका मान्छे आएर, अनि सञ्चारका मान्छेहरू आएर लो है गरौँ है भन्दाखेरि गर्ने मात्रै होइन कि तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ हाम्रो पनि दायित्व हो, संस्कारले बचाउने, संस्कृतिले बचाउने तपाईँ हाम्रो पनि दायित्व हो भन्न चाहन्छु। अब अलिकति के भन्न चाहन्छु भन्दाखेरि अब यो लोसार संस्कार संस्कृति भन्दा पनि अलिकति फरक ढङ्गले म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हामी पढिरहेका विद्यार्थी भाइ बहिनीहरू छन्, अलिकति बिचैमा हाम्रा पढाइहरू छोडिदिने बिचैमा अलिकति 8 कक्षा पास गर्दै अनि एससी गरिसकेपछि फेरि विद्यालयहरू छोड्दै जाने क्रमहरू बढिरहेको छ। हामीले अलिकति शिक्षालाई पनि अलिकति अगाडि बढाउनु पर्छ र हामी एउटा राजनीतिक रूपले पनि पछि परिरहेको छौँ। अब यहाँ अघि अघि कुरा आयो, हामीले गुम्बा निर्माण गर्नको लागि म 2073 सालमा यो वडाको वडाध्यक्ष भइसकेपछि मैले एउटा गुम्बा बनाउने यो यहाँको समुदायबाट, यहाँको टोलबाट प्रस्ताव आइसकेपछि मैले तपाईहरूले जग्गा तयार पार्नुहोस् भने अब 5 रोपनी जग्गा पनि यहाँका पूर्व वडा अध्यक्ष पासाङ वाङदी काका हुनुहुन्छ, उहाँले चाहिँ निःशुल्क चाहिँ गुम्बालाई।
मेरिङदेन गाउँपालिका वडा नम्बर 1 नेपाल शेर्पा संघ, त्यसै गरेर मेरिङदेन 1 थिङलाबु शेर्पा समाजको संयुक्त आयोजनामा आयोजित हिमाली महायानी बौद्ध धर्मावलम्बी लगायत शेर्पाहरूको महान पर्व सिङमो डुल्लो 2152औं ग्याल्पो लोसारको पावन अवसरमा आयोजना गरिएको यो विशेष लोसार शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत ड्यासमा आसीन अतिथिगणहरू र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई शेर्पा सञ्चार समूह नेपाल जिल्ला शाखा ताप्लेजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष थुजेछे भन्न चाहन्छु। यो कार्यक्रममा सामेल बन्ने एउटा अवसर दिनुभयो, शुभकामना आदान प्रदान कार्यक्रमको लागि बोलाउनु भयो। विशेष गरेर यो आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र सञ्चार समग्र कार्य समितिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी हामी हिमाली महायानी बौद्ध धर्मावलम्बीहरूको विशेष पर्व हो यो चाहिँ, र हिजोबाट औपचारिक रूपमा हाम्रो नयाँ साल सुरु भएको छ। लोसारको अर्थ लो भनेको साल र सार भनेको वर्ष फेरिनु भन्ने हुन्छ। र खास गरी लोसार हामीले हिजोबाट सुरु गर्दाखेरि यो चाहिँ आज र भोलि नै सकिने भन्ने हुँदैन। खासमा चाहिँ हामीले यो चाहिँ चन्द्रमा पात्र अनुसार यो खास गरी हाम्रो चाहिँ दातो भन्ने हाम्रो पात्र अनुसार चाहिँ लो फेरिने हुन्छ र यो चाहिँ खास गरी हिजोबाट औपचारिक रूपमा नयाँ वर्ष सुरु भएको छ। र हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हामीले नयाँ वर्ष आयो, लोसार आयो भन्ने बित्तिकै, ग्याल्पो लोसार आयो भन्ने बित्तिकै हामीले चाहिँ 16 गते जुन लोसारको दिन चाहिँ कार्यक्रम गर्ने त्यसपछि सकियो भन्ने हुँदैन। हामीले चाहिँ विधिवत रूपमा चाहिँ आफ्नो घर परिवार, आफ्नो घरमा रहेको छेसमबाट चाहिँ पूजापाठ गर्ने, घरलाई सरसफाइ गर्ने, 16 गते लो फेर्नुभन्दा अघिल्लो मसन्तको दिनसम्ममै हामीले खप्सीहरू विभिन्न परिकारहरू बनाउने, त्यसपछि त्यसको बिहान चाहिँ हामीले पूजापाठ गर्ने, त्यसपछि नयाँ लुगाहरू लाउने, नजिकको धाराबाट चाहिँ शुद्ध पानी ल्याएर चाहिँ जल अर्पण गर्ने, चढाउने, त्यसपछि चाहिँ अग्रजहरूबाट चाहिँ आशीर्वाद लिने, मिठो मिठो खानेकुराहरू परिकारहरू खुवाउने, त्यसपछि विधिवत रूपमा चाहिँ लोसार सुरु भएको मानिन्छ। र अझै पनि हाम्रो गाउँघरमा के दुविधा छ भन्दाखेरि लोसारकै दिन चाहिँ औपचारिक कार्यक्रम चाहिँ संस्थागत रूपमा मनाउनुपर्छ, गर्नुपर्छ भन्ने खालको कुराहरू अझै पनि त्यो भ्रमहरू छ। र त्यो भ्रमहरूलाई चाहिँ चिर्दै हामीले चाहिँ विधिवत रूपमा चाहिँ भावी दिनहरूमा चाहिँ कार्यक्रम गर्ने र लोसार मान्दै जाने त्यो विधि, त्यो पद्धतिलाई पनि हामीले लागू गर्नुपर्ने आवश्यक देखिन्छ। र खास गरी नेपाल शेर्पा संघ जिल्ला कार्य समिति ताप्लेजुङ, हिमालयन शेर्पा सांस्कृतिक केन्द्र ताप्लेजुङ, शेर्पा सञ्चार समूह नेपाल जिल्ला शाखा ताप्लेजुङ र नेपाल शेर्पा विद्यार्थी संघ ताप्लेजुङले चाहिँ यो वर्ष चाहिँ संस्थागत रूपमा चाहिँ यो लोसार कसरी मान्छ, गुथुक साँझ कसरी मानिन्छ भन्ने कुरालाई चाहिँ यो हामीले फाल्गुन 14 गते चाहिँ विशेष गरेर लोसार गुथुक साँझ कार्यक्रमको आयोजना गरेका थियौँ। तर कारणवश अहिले ताप्लेजुङमा उठिरहेको प्रसङ्ग यो मुकुमलुङले गर्दाखेरि चाहिँ जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको हुनाले चाहिँ हामीले त्यो कार्यक्रमलाई सार्न पुग्यौँ र अबको फाल्गुन 23-24 गते हाम्रो त्यो कार्यक्रम व्यापक रूपमा हुँदैछ जिल्लामा। र यहाँहरू सबैजना थिङलाबुवासी, खास गरी मेरिङदेन गाउँपालिकाका सबैजना आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ उक्त लोसार गुथुक साँझ कार्यक्रममा पनि हामी यहीँबाट यो स्टेजबाटै हामी निम्तो दिन चाहन्छौँ। यहाँहरू सबैजना आउनुहोस्, किनभने हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति भन्ने कुरालाई चाहिँ अझै गहिरेर अझै बुझ्न आवश्यक छ, अझै पनि यसलाई चाहिँ व्यापकता बनाउनु छ, अझै एकले अर्कालाई सिक्नु छ। त्यो भएको हिसाबले चाहिँ नेपाल एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक भएको देशमा सबै जात जाति, सबै भाषा धर्महरूलाई चाहिँ सम्मान गर्दै हाम्रो यो विशेष गरेर चाहिँ यो चाहिँ शेर्पाको मात्रै नभएर चाहिँ यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ खास गरी ठ्याक्कै लो फेर्ने, नयाँ वर्ष सुरु हुने लोसार पर्व चाहिँ यही हो। जस्तै सोनाम लोसार भनेर तामाङले मात्रै मान्नुपर्ने, गुरुङ लोसार भनेर चाहिँ गुरुङले मात्रै मान्नुपर्ने भन्दा पनि यो चाहिँ अब यो किसानीहरूले मान्ने, त्यस्तै यो चाहिँ विशेष गरेर चाहिँ ग्याल्पो भनेको चाहिँ यो राजाहरू, यो चाहिँ अलिकति खानदानीहरूले मान्ने भन्ने हुन्छ। तर खास पात्रो अनुसार, त्यो दातो अनुसार हेर्दाखेरि चाहिँ लो फेर्ने र साल फेर्ने समय चाहिँ यो ग्याल्पो लोसारको अवसरमा फेरिन्छ। त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ यो चाहिँ खास गरेर चाहिँ शेर्पाहरूले मात्रै मान्ने भन्दा नि यो चाहिँ समग्र बौद्ध धर्मावलम्बीहरूको चाहिँ चाड हो। त्यो भएको हिसाबले चाहिँ यसमा चाहिँ अझ व्यापक सहभागिता चाहिँ शेर्पा समुदाय, अब अन्य जात जातिको चाहिँ सबैजनाको हुन्छ। त्यो भएको हिसाबले चाहिँ हामीले यो कुरालाई पनि बुझ्न आवश्यक छ। अब हामी शेर्पाहरूकै मात्रै भन्नुभन्दा पनि यो चाहिँ सबै बौद्ध धर्मावलम्बीहरूको चाहिँ चाड हो। त्यो भएको हिसाबले चाहिँ हामीले अबको दिनहरूमा चाहिँ कार्यक्रम गर्दाखेरि सुरुमा चाहिँ आफ्नो घर परिवार, आफ्नो चुलाबाट सुरु गरौँ र त्यसपछि विधिगत रूपमा चाहिँ मान्दै जाउँ र बिस्तारै बिस्तारै हाम्रो एक महिनाको समय हुन्छ। सुरु भइसकेपछि हाम्रो चाहिँ लो फेरेको दिन मात्रै ग्याल्पो लोसार हो, भोलिदेखि चाहिँ होइन भन्ने होइन, बल्ल सुरु हुँदैछ। त्यो भएर चाहिँ विधिगत रूपमा चाहिँ कसरी मान्ने, के गर्ने, अहिले त सामाजिक सञ्जालको जमाना छ। तपाईँले युट्युबमा गएर चाहिँ लोसार कसरी मान्ने भनेर हेर्नुभयो भने, तपाईँ इन्टरनेट चलाउन जान्नुहुने, तपाईँ युट्युब चलाउनु हुनेले त्यहाँ हेर्नुभयो भने विधिवत रूपमा चाहिँ लोसार कसरी मानिन्छ, लोसारमा के के गरिन्छ, त्यसको अर्थसहित त्यसको महत्त्वसहित सबै कुराहरू बुझाएको हुन्छ। हाम्रो अघि हाम्रो यहाँ यो नयाँ साल फेरिँदाखेरि हामी सबैको जीवनमा, सबैको घर परिवार लगायत समस्त विश्वमा रहेका सबै प्राणीहरूको हित होस्, सबैको सुख होस्, सबैको शान्ति होस्। हामीले खास गरी बुद्धको शिक्षा अनुसार सबै प्राणीको हित चाहन्छौँ। हामी सबै प्राणीहरूको चाहिँ उद्धार होस्, दुःखबाट मुक्त होस्, सुख होस् भन्ने हिसाबले चाहिँ यो हामीले चाहिँ यो पूजापाठहरू गर्ने चलन पनि छ। त्यो भएको हिसाबले चाहिँ विश्वमा रहेका सबै नेपाली लगायत सबै प्राणीहरू, चेतनशील प्राणीदेखि लिएर सबै प्राणीहरू चाहिँ सुखबाट दुःखबाट सुखमा मुक्त होस्, सबैको यो वर्ष चाहिँ अझै हर्ष उल्लासका साथमा चाहिँ बितोस्, सबैको चाहिँ जय होस्, सबैको भलो होस् भन्ने हिसाबले चाहिँ हामी सबैले कामना गरौँ र सबैजनालाई लोसारको फेरि पनि शुभकामना व्यक्त गर्दै र समयको पाबन्दीलाई ख्यालमा राख्दै हामी आजै चाहिँ सदरमुकाम पुग्नुपर्नेछ। त्यो भएको हिसाबले चाहिँ हाम्रो आयोजकको तर्फबाट पनि अलिकति टाइमलाई चाहिँ म्यानेज गरेर हामीलाई अझै अलिकति छिटै बिदा गर्नुभयो भने चाहिँ हामी पनि समयमा पुग्न सक्थ्यौँ। त्यो भएको हिसाबले चाहिँ यहाँहरू सबैजनालाई भन्न चाहन्छु।
यहाँहरूको बौद्धलम्बी आदरणीय तपाईहरूको यो नयाँ वर्षको यो सुखद पावन अवसरमा सर्वप्रथम यहाँहरूलाई सुख शान्ति तथा समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। यस स्टेजमा कार्यक्रम उद्घोष गर्नुहुने दावा भाइ, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष र विशिष्ट अतिथिज्यूहरू, यस ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस यहाँहरूको कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नको निम्ति पाल्नुभएका आदरणीय गाउँवासी दाजुभाइ दिदीबहिनीहरूमा यस नयाँ वर्षको पावन अवसरमा यहाँलाई पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा पूर्ववक्ता मित्रले धेरै कुराहरू यहाँहरूले बताइसक्नु भएको छ र म पछाडि आउने वक्ताहरूले पनि विशेष कुराहरू यहाँहरूसँग समक्ष राख्नुहुनेछ। त्यसो भएको हुनाले म धेरै कुराहरू यहाँहरूसँग राख्न चाहन्न। आज बौद्ध धर्मावलम्बीहरूको 21औं 22औं सिङमो डुल अथवा ग्यालो लोसारको शुभकामना आदान प्रदान कार्यक्रममा मलाई पनि निम्त्याएर आफ्नो दुई शब्द राख्ने यहाँहरूले मौका दिनुभएकोमा आयोजकप्रति म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज स्वाभाविक रूपले तपाईँ हामी खुसी छौँ, किनभने आज नयाँ साल सुरुवात भएको छ, नयाँ कुराहरूको समृद्धिको कुराहरूको सुरुवात र थालनी गर्ने यो अवसर हामीले प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले यहाँको सबै परिवारको जीवन र समाजको नयाँ कुराको परिकल्पना होस्, नयाँ कुराको थालनी होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु।
उपस्थित हुनुभएका आदरणीय गाउँवासी, बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, शेर्पा जातिको महान चाड 2152 सिङ्मो डुल्लोकको अवसरमा शुभकामना आदान प्रदान गर्नका लागि आज यस हाम्रो लोबेन छेसाङ गुम्बाको प्राङ्गणमा कार्यक्रम भइरहेको छ, जहाँ गत सालदेखि हाम्रो यस मेरिङदेन 1 थिङलाबुमा पनि लोसारको कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि यस वर्ष दोस्रो पटक यस मेरिङदेन गाउँपालिका वडा नम्बर 1 थिङलाबुमा पुरानो गुम्बा लोबेन छोसाङको पुरानो गुम्बामा सञ्चालन भइरहेको छ। गत साल हामीले नयाँ गुम्बा बन्न लागेको लोबेन छोसाङ गुम्बाको नयाँ गुम्बाको प्राङ्गणमा गरेका थियौँ, जहाँ यस वर्ष पनि सोही स्थानमा गर्ने हाम्रो चाहना थियो, तर हामीले सोचे भन्दा केही फरक हुन गयो, किनभने त्यहाँ कुनै पनि संरचनाहरू बन्न नसकेको, गुम्बाको भवन बन्न नसकेको, जबकि हामीसँग गुम्बा निर्माणका लागि जग्गा, डिपिआर लगायतका अन्य कुराहरू हामीसँग रहँदै गर्दाखेरि बजेटको अभावको कारणले बजेट कुनै पनि निकायबाट सम्बोधन नभएको हुँदा उक्त स्थानमा यस वर्ष शेर्पा जातिको नयाँ वर्ष तथा लोसार मनाउन हामी उक्त स्थानमा चाहिँ असफल भयो। र सम्पूर्ण उपस्थित महानुभावहरू, ग्याल्पो लोसार हाम्रो शेर्पा जातिको नयाँ वर्षको रूपमा पनि हामी मान्दछौँ अथवा नयाँ वर्ष नै हो। त्यसैले आफ्नो घरबाट आफ्नो तरिकाले पाठ पूजा तथा अन्य विधिबाट हाम्रो घर आँगनमा पक्कै पनि नयाँ वर्ष भित्र्याएका छौँ। 2152 सिङमोक डुल लोको भित्र्याएका छौँ र समयको छोटो छोटो भएको कारणले पुनः पनि ग्याल्पो लोसारको सम्पूर्ण उपस्थित महानुभावहरूलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
शेर्पाहरूको महान चाड ग्याल्पो लोसार शुभकामना आदान प्रदान कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म खटिरहनुहुने यहाँका व्यवस्थापक ज्यूहरू, सर्वप्रथम म सिन्धकाली आधारभूत विद्यालयको एउटा शिक्षकको तर्फबाट सबैलाई म नमस्कार टाँसिदिने भन्न चाहन्छु। आज शेर्पाहरूको महान चाड ग्याल्पो लोसारको शुभकामना आदान प्रदान कार्यक्रममा मलाई पनि निमन्त्रणा गरेर एक दुई शब्द बोल्न अवसर दिनुभएकोमा सर्वप्रथम म यहाँका सम्पूर्ण व्यवस्थापकहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। विशेष त संस्कार, संस्कृति र आफ्नो भाषा लिपि संरक्षण गर्नको लागि हामी विभिन्न प्रकारको आयोजनाहरू गरिरहेका हुन्छौँ। त्यस क्रममा आज ग्याल्पो लोसारको शुभकामना आदान प्रदान यस टोलमा भइरहेको छ र यस वडाले गरिरहेको छ। त्यसप्रति म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र के भन्न चाहन्छु भन्दाखेरि विभिन्न टोलबाट आउनुहुने र जिल्लाबाट आउनुहुने अतिथिगण, त्यसै गरी अन्य अतिथिहरूलाई पनि म यो ग्याल्पो लोसारको अवसरमा सबैलाई सुख होस्, शान्ति होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम आज यो मेरिङदेन गाउँपालिका 1 नम्बर वडा नेपाल शेर्पा संघ टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज हामी शेर्पा जातिहरूको, बौद्ध धर्मावलम्बीहरूको महान चाड तथा नयाँ वर्ष यो कार्यक्रम आयोजना गर्नुभएको छ। आज कति ठाउँहरूमा भाषा, संस्कार, संस्कृतिहरू लोप हुँदै गएको पनि देखिन्छ र आज यहाँबाट प्रत्येक साल यो लोसार कार्यक्रम आयोजना गर्दै गर्दाखेरि एकदम खुसी पनि भइरहेको छ, किनभने आज हामी शेर्पा जातिहरूमा हरेक कुरामा पछि परेको देखिन्छ। भाषा, संस्कार, संस्कृति अनि सामाजिक, आर्थिक, शैक्षिक, सञ्चार हरेक क्षेत्रमा हामी पछि पर्दै गर्दा आज यहाँबाट र हिजो पनि हामी लिङतेपमा यस्तै कार्यक्रम चाहिँ नि आयोजना गर्नुभएको थियो र हाम्रो पालिका शेर्पा सङ्घ अध्यक्ष र म पनि त्यहाँ उपस्थित भएका थियौँ हामी। र हिजो पनि यस्तै कार्यक्रम भएको थियो र आज यहाँ पनि आउनु पाउँदा धेरै खुसी लाग्यो। यस्तै कार्यक्रमहरू आउँदो वर्षहरूमा र अझै भव्यताका साथ मनाउनुहुन्छ भन्ने पनि आशा राखेका छौँ। आज हरेक ठाउँमा हामी पछि पर्दै गर्दाखेरि, किनभने आज हाम्रो यो शेर्पा समुदायमा राजनीति क्षेत्रमा पनि पछाडि देखिन्छ, किनभने हरेक पालिकामा ताप्लेजुङ जिल्लाभित्र पनि स्थानीय सरकार भए तापनि त्यहाँ जनप्रतिनिधिहरू अलिकति कमै देखिन्छ, किनभने हामी राजनीतिमा पछाडि परेको कारणले र चाहिँ हामी सामाजिक क्षेत्रमा पनि पछाडि नै देखिन्छ र सञ्चार क्षेत्रमा पनि पछाडि छौँ, किनभने आज अलिकति शैक्षिक क्षेत्रमा पछि पर्दाखेरि पनि हामी हरेक क्षेत्रमा पछि परेको हो, जसले गर्दाखेरि हामी अबको दिनहरूमा चाहिँ अझ हामीले सोच्नुपर्ने र अलिकति हाम्रो संस्कार संस्कृति के हो, राजनीति के हो र धर्म के हो, यो कुराहरूलाई पनि अध्ययन गर्न चाहिँ अलिकति आवश्यक छ जस्तो लाग्छ। र म यही कुराहरू राख्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यस लोसारलाई भव्य र सभ्य रूपले कार्यक्रम सफल पार्नको निमित्त आउनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज 2152को सिङ्मो ढुक्लोको पावन अवसरमा शुभकामना आदान प्रदान गरिरहेका छौँ।